हुन्छ, मन्दिरतिर जाउँ अब।
यतापट्टि मन्दिर रहेछ कि कुसायक मन्दिर रहेछ है यहाँनिर। यहाँ चाहिँ एकदम धार्मिक स्थल हो, हामी सबै यहाँ जानु आँटेको। यहाँनिर मन्दिर रहेछ नि त होइन, पद्म सुन्दर लाउदीको स्ट्याचु।
कुमायक र हो।
आज हामी दाजुभाइहरू घुम्नु आएको म्याङलुङदेखि तमर कोरिडोर, पाँचथरको तमर कोरिडोर। यहाँनिर डाँडा काँडाहरू यहाँ हेर्न सक्नुहुन्छ।
सुभाषजी उठाउनु भएन त।
वाटर लिफ्टिङ यो सेतो सेतो बिल्डिङ है।
त्यहाँ पहिलो स्टेसन यहाँ तलबाट लिफ्टिङ गरिरहेछ, अनि त्यहाँ गर्छ, अनि त्यहाँदेखि फेरि माथिल्लो साइडमा लिफ्टिङ हान्छ।
हामी यो म्याङलुङदेखि यही बाटो जान्छौँ होइन, यो जिगज्याग जिगज्याग म्याङलुङदेखि तमर खोला हुँदै यो जिगज्याग जिगज्याग यो तपाईँको के अरे, हजुर हजुर,
हो, यही बाटो त हो। ऊ त्यो तल्लो बाटो देख्यो नि सिधा सिधा पुरानो, त्यसलाई क्यान्सल गरेर माथि सारेको हाइड्रो पावर बन्छ भन्ने भविष्यमा त्यो हिसाबले।
ए त्यो क्यान्सल भएको नयाँ बाटो यो तमर कोरिडोर।
त्रिसली मेला लाग्छ नि एकचोटि, अस्ति लागेको थियो, आउनु पाइएन। 3 वर्ष
पाँचथरको यासोको है यो कोरिडोर साइड।
यहाँदेखि माथिहरू।
बाटो चाहिँ बबाल भएको रहेछ पर।
म्याङलुङ साइडबाट पाँचथर कोरिडोर दुर्पिन गर्दै
चलो यता चाहिँ हाम्रो एनजेनजी विशाल दाई बोल्दै।
घुम्दै घुम्दै जाने है, फेरि घुम्दै घुम्दै जाने हो।
सत्य कुरो लागेको।
ट्रक कुद्दै रहेछ यार पर, ट्रक कुदेको मात्रै देखिँदैछ।
त्यो त मैले अघि नै भनेको ट्रक कुद्दैछ क्या।
त्यो मिलाउ है, त्यो माथि त्यो घुमाउने छ, घुमाउने छ।
कसरी मिलाउनु पर्छ दाजु?
पछि मात्रै तुम्बेवा भेट्छौ
यता पर चाहिँ तुम्बे भयो है पाँचथरको,
पर गएपछि। अनि त्यहाँनिर नौवा खोला आउँछ, त्यहाँनिर नौवा खोला चाहिँ उको बोर्डरहरू भेट्छ क्या, के अरे धनकुटा र पाँचथरको।
यता चाहिँ यासोक। ए ल हामी अब यहाँ यो बाटो हुँदै माथि कोरिडोर जाने है।
यासोकतिर जाने भयो त, यासोकतिर जाने भयो भने त ल
आज हामी यासोक बजार घुमेर आउने त्यो प्लान गरियो। यहाँ खाजा खाने ठाउँमा बसेर यासोक पुग्ने प्लान गरियो।
सजिलो सजिलो सरुवा खोला।
हुन्छ।
सुक्खा भएको हुन्छ क्या होइन, अनि पानी भेट्यो भने फेरि उम्किन्छ।
पुरै घुम्दा नि तात्तिने खालको तातो हुँदो रहेछ यहाँ।
यहाँ त अनि अन्डा पऱ्यो भने त अम्लेट बनाउँछ नि त, हुन्छ नि
एउटा कन्टेन्ट बनाइहाल्यो त्यसलाई, ओभर हुन्छ त, अन्डा त पाक्दैन।
अन्डा भएन भने, अन्डा हाल्यो भने तातिन्छ त अम्लेट।
भने नि यसो।
यो अन्त निशा कस्तो लाग्यो?
केटोले बिहा हुन्छ कि हुँदैन यो साल भनेर ड्याङ हाल्यो, लाग्यो खुसी भयो मनमा।
ठ्याक्क भेट भयो। अब यासोकतिरको यात्रा सुरु।
पाउँछ
मुजुरै मुजुर रहेछ यहाँनिर है। कता उडी गयो तर?
लु अब छोडिदियो हौ, त्यसरी गुड्थेन।
यहाँनिर खेत रहेछ, पुल रहेछ,
लम्बु दोभान चाहिँ त्यही हो।
लम्बु दोभान चाहिँ यहाँ रहेछ। यहाँ लम्बु दोभान चाहिँ यहाँ मिक्स हुँदो रहेछ तम्बरमा है। अब यो बाटो हुँदै माथि तमर कोरिडोर हुँदै यासोक पास। यो यहीँबाट जान्छौँ है हामीहरू। यो झुलुङ्गे पुल हुँदै जाँदो रहेछ। यो चाहिँ मोटरेबल पुल बनिँदै रहेछ होइन। यो पुल बनेपछि चाहिँ म्याङलुङबाट तमर कोरिडोर हुँदै तराईको जिल्लाहरू चाहिँ छिटो केही मात्रामा केही समय थोरै भए पनि छिटो पुग्न सकिने रहेछ। यो चाहिँ पछि हामीले म्याङलुङलाई छिटो नै हुन्छ, बाटो राम्रै छँदैछ।
त्यो त अब अवश्य छिटो नै हुन्छ, किनभने यहाँको पछाडिको त बाटो त राम्रो छँदैछ।
अनि पिचै पिच छ माथि कोरिडोर त्यही।
मिसिङले तान्दैछ, मिसिङले अनि उ त्यहाँ माथिसम्म वान लिफ्टिङ स्टेप स्टेप।
ए लिफ्टिङ, ए के अरे वाटर लिफ्टिङ गरेको हो त्यो।
हो, पानीको सोर्स चाहिँ त्यहाँबाट।
ए पाँचथरको यासोकहरूको लागि यो एरियाको लागि होला होइन माथि कोरिडोरको।
हो, त्यहाँदेखि माथि भुकेट सुकेट बनाउनु सबै।
ल है ल है ल है, आज चाहिँ आयो हामी घुम्नु तम्बर।
तमर खोलामा घुम्न आयौँ है यहाँ।
यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ, सुभाष दाई, एप्पल दाई पनि आउँदै हुनुहुन्छ।
लुम्बु घाट यो तमर खोला त्यत्रो म्याङलुङ र पाँचथरको सिमाना, यो साइड पाँचथर है, यो साइड म्याङलुङ। आटा आटा भन्छ, दामी हुन्छ होइन त्यो सरिफा है।
पहाडी भाषामा चाहिँ आँटा, अनि यो चाहिँ मधेसीमा चाहिँ सरिफा। सरिफा भन्छ क्या त्यसलाई।
यो भरे लग्नुपर्छ होला पर म्याङलुङ है।
यो त पाकेको छैन नि त,
यहाँ के भएछ दाइको गाडी अड्केछ।
यो पाकेको होइन क्या, काँचै छ क्या।
ए
पाक्ने बेलामा चाहिँ यस्तो हुन्छ कि, यो यस्तो हुन्छ क्या पातहरूमा हल्का हल्का यो फर्किन्छ क्या, यो चाहिँ पाक्छ क्या, यो अलिक पाक्छ पछि पछि।
पाक्छ है, मिठो हुन्छ यार सरिफा।
यो चाहिँ भुसमा
पानी सोधेँ मैले खाने।
खानु भयो।
के हो यो यहाँबाट होइन दाजु?
हेलो।
कोरिडोर टेक्यो है।
हेर न, भर्खर बनाएको यो आग लागि भयो अस्ति।
यासोक कुमायक गाउँपालिका रहेछ है, कुमायक पाँचथर। यहाँ आग लागि भएको थियो अस्ति।
आग लागि
के थियो दाजु यहाँनिर?
सुरु पनि गराएको
यहाँबाट धरानबाट गाडी आएको होला है दाजु, ताप्लेजुङ पाँचथरतिर स्पिडमा आउँदो रहेछ।
किलोमिटर त मरिगएको छैन कि छ हौ,
इमान सिंह मार्ग, यासोक लुम्बुघाट, उत्तर यासोक र लुम्बुघाट रहेछ।
नुहाउनु पर्ने त्यत्रो त।
पोखरी रहेछ नि त यहाँनिर।
राम्रो बनाएको छ, पहिला त यस्तो थिएन,
पहिला यस्तो थिएन है, अहिले बारेर टक्क बनाएको रहेछ।
बाहिर गऱ्यो अब। अनि वाडातिर बजेट आएपछि मान्छेहरूले यस्तै यस्तै लोकल ठाउँहरूलाई
के ऐतिहासिक पोखरी होला क्या।
पुरानै
यताबाट यासोक बजार, अहिले यासोकमै छौँ है हामी।
यासोकतिर चाहिँ अब पुग्नु आँट्यो होला। यहाँबाट चाहिँ अब पुग्नु आँट्यो।
पुग्न आँट्यौँ। गीत सुन्दै आउनु चाहिँ हुन्छ दाजु, टाढो अड्को यस्तो छ। पाँचथरको यासोक बजार है।
त्रिसली मेला
अब फिल्ममा के कहाँ सुनेको जस्तो लाग्छ क्या दाजु है, यासोकमै लाग्ने रहेछ।
ठुलो लाग्छ, 3 वर्षमा एकचोटि लाग्ने
यासोक बजार हल्का हल्का पानी पनि छुट्टिन थाल्यो। पाँचथर टक्क ढलाइ सलाइ गरेको रहेछ है।
हो। खालि यही बाटो मात्र आइपुग्छ हो रहेछ।
यो चाहिँ पालिका हो क्या हो? कुमायकको मूर्ति के को हो यो?
खै कहाँ छ? यहाँ त उको छ पद्मसुन्दर लाउतीको।
ए त्यहाँ स्तम्भ रहेछ। ए पद्मसुन्दर लाउतीको मूर्ति हो। यता माथि पनि टक्क पद्मसुन्दर लाउती
सधैँ उ त्यो बाटो निस्किन्थेँ म, कताबाट निस्किन्थेँ, कहाँ मिस गर्ने कि अघिको त्यो उकालो बाटो होला होइन भाइ?
यो बाटो हो है? ए होला होला,
मिस गर्छु गर्छु हौ।
हामी अर्कै बाटो आयो मलाई।
होइन, अस्ति पनि यो बाटै आयो कि यो बाटो कसरी मिस गर्छु म, त्यो बाटो अचम्म लाग्छ क्या। जस्तै अघि उकालो आउने बाटो थियो नि त्यो हो, कताबाट मिस?
होला। कुमायक गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद अरे होइन।
यो नि त
कुमायक रहेछ नि त। यहाँ चाहिँ एकदम धार्मिक स्थल हो, हामी सबै यहाँ उता माथि मन्दिर।
हाम्रो पठाएको
यहाँबाट चाहिँ कुमायक कुसायक पाँचथरको राम्रो देखिँदो रहेछ, बजार देखिँदो रहेछ नि त।
आउँदो रहेछ होइन।
राम्रो बनाएको रहेछ तर रेलिङ यता।
तर अलिक
यो त स्वयम्भूको सिँढी रहेछ त।
त्योभन्दा आउँछ।
दाजु स्वयम्भूको सिँढी हो क्या हो? यो मन्दिर कुसायक कुमायक जाने मन्दिर त।
यस भाइ
हामी कुम्मायक गाली गाउँपालिकामा यो मन्दिरको सिँढीमा चढिरहेछौँ।
आयो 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 आयो। ल
साथीहरू अगाडि पुगिसक्नुभयो।
दौडेको दौडेको छ हाम्रो भाइ। आमामा, म्याराथनमा कुम्मायाक पाँचथर गाउँपालिका होइन।
कुमायक मन्दिरको दर्शन गरेर अब फर्किँदै बजारतिर पुनः प्रस्थान गरेको हामी थकान मेटाउँदै।
ए अघिको बाटो फर्क।
त्यो बाटोमा फेरि पुगेर आउँदाखेरि कति बजी? 2 बजे टाढोमा पर्ने भयो।
ए फेरि त नपुगिँदैन, केटीहरू हिँड्दैछन् हो
कस्तो कुमायक
होइन? यो बोलो, पहिला आउँदाखेरि
एकदम यो त छेउछेउटी होइन त।
यस किरण
यो भनेको के भन्नु थाहा नै भएन म त्यो केही लेखेको पनि छैन खासै जानकारीहरू पनि।
हट बजार है। विशालजी दूरबिन हेर्दैछ, टेलिस्कोप।
कुन चाहिँ सरहरू छ?
यासोक र दमक, भर्खर दमक जाने गाडी लागिरहेको रहेछ यासोकमा। क्रममा पानीले अलिअलि छिर्किन थालेपछि सबै रेनकोट लगाउँदै है। यहाँ रेनकोट सबैजनाले यहाँबाट तमर कोरिडोर हुँदै अब म्याङलुङ फर्किने।
राम्रो बाटो बनाएछ यो त, बिचमा पो थियो त।
यो यासोकदेखि तमर कोरिडोरसम्म अर्को बाटो फर्किएको पिच रहेछ। फिदिम निकै नजिकै रहेछ, 27-25 किलोमिटर जति रहेछ।
कस्तो राम्रो घाम लाग्छ।
अनि 25-20 मिनट कति किलोमिटर मात्रै रहेछ नि त यहाँबाट दाजु।
27 किलोमिटर मात्र रहेछ होइन।
फेरि लाइट पनि ठ्याक्क पर्दै रहेछ क्या।
लु है किरणमा फिदिममा आएको छु, फिदिममा नि घुम्यो है।
फिदिम चाहिँ अन्त त्यहाँनिर मजाले देखिँदो रहेछ क्या लाइट परिराखेको।
नेपालको चाहिँ दुई जिल्लाको सदरमुकाम, एउटा सदरमुकामबाट अर्को सदरमुकाम देखिने भनेको पाँचथर जिल्लाको फिदिम र तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका।
तेह्रथुम जिल्लाको म्याङलुङ होइन, मन्दिरदेखि जाने बाटो रहेछ।
पुरानै
माथि चाहिँ भ्यू हेर्ने ठाउँ रहेछ।
केटाकेटीहरू यहाँबाट आएछ,
पाँचथरको भ्यू राम्रो देखिन्छ होला।
कुरो बुझ्यो, केटाकेटीहरू यहाँबाट आएको रहेछ।
रहेछ केटाकेटीहरू घुमेर आएको।
एउटा घुम्ने ठाउँै रहेछ
अझै हल्चा चलेछ चलेछ राजै चर्चा चलेछ बसेछ भनेर।
ल अहिले चाहिँ फिलहाल पानीले गर्दाखेरि ब्रेक लिनु परेको।
पानीले भेट्यो हामी सबैलाई।
हाम्रो सुभाष दाई, विशाल दाई, आशिष दाई
रेनकोट लगाउँदा पनि काम दिएन है, आँखामा बस्यो नि।
हेलो
भिजेर लुथुक्कै भन्नु रेनकोट चाहिँ
कोरिडोरहरूको बाटो निकै तल होला है। बाटो चाहिँ यासोकदेखि तल झर्ने चाहिँ राम्रो बनाएको रहेछ हौ कोरिडोरसम्म।
यो तमर कोरिडोर हो माथिल्लो बाटो चाहिँ। अनि त्यो के अरे तिमीले भने सङ्क्रान्तिबाट आउँदाखेरि
ए अन्त यो के आठराई, तेह्रथुमको आठराईबाट होइन, टक्क यो यतापट्टि चाहिँ पास्ता जोड्ने पुल पनि देखिँदो रहेछ है कोरिडोरबाट। दाइ बाटो चिप्लो होइन? यो तमर कोरिडोरको यो पारी चाहिँ फेदाप गाउँपालिका तेह्रथुमको होइन त, तल होला। खोरुङ्गा कहाँबाट निस्केछ दाजु?
कुना उ त्यो देखेन
ऊ त्यो कुनाबाट चाहिँ खोरुङ्गा चाहिँ खोला चाहिँ तमर नदीमा मिक्स हुँदो रहेछ। यासोक पाँचथरको यासोक घुमेर चाहिँ म्याङलुङतिर प्रस्थान फर्किँदैछौँ। म्याङलुङ बजार माथि रहेछ। यासोक जाने हामी के छ है। अब हामी ऊ कोरिडोरको त्यो भागमा घुम्नुको लागि यति घुम्नु पर्दो रहेछ। यहाँबाट यस्तरी जानु पर्दो रहेछ, तल घुम्दो रहेछ नि त बाटो। यस्तरी कोरिडोर घुम्दो रहेछ।
टिकटकमा हाल्ने क्या
बथा नजुरको
अर्को टाइपको
कुन चाहिँ हेर्ने कथा त्यस्तो।
किरणले कपाल त दामी बनाएको छ नि, ह्यान्डसम ह्यान्डसम भएर।
कसले गर्दै त्यस्तो सिँढीमा कुद्दा यस्तो यस्तो यस्तो। अब खाजा खाएर उकालो चढ्ने होइन त म्याङलुङतिर।